मैले मसीलाई भने जब चाहिँ भेट पनि रोजगार काट्छु भने नि खर्च मेरो नानी लोकल पाल रोजगार मात्रै भने म डर लाग्दैन, मैले भनिदिन्छु। म त खेती साहबलाई मैले भने, मैले खोइ अहिलेसम्म खर्च पाएको छैन सर भने मैले कति महिना भयो भने पहिला पहिला त म 15 महिना खर्चिन्छु, अहिले किन महिना उठेको त?
नहुनेको त साह्रो छ नि त, हुनेले त महिनामै दियोस् भन्छ नि।
भन्छ सर, म्यानेजरहरूले भन्छ तपाईँहरूले सपोर्ट माग्दा हुन्छ भन्छ। अब सपोर्ट कसले दिन्छ अहिलेको जमानामा? लु भन्नुहोस् त। मरो बिहा हुन्छ, हाम्रो त्यही खर्चको, अब कमानको काममा हिँड्नेले त त्यही खर्चको उसमा आसमा हुन्छ। अब महिनामा त साह्रै पऱ्यो नि त।
काम गर्नु हामी गरिहाल्छौँ, दिने कुरो उनीहरूले हामीलाई राम्रोसँगले टुङ्गोमा दिनुपर्छ। काम मात्रै खोजेर भएन होइन, पाउने हक पनि राम्रोसँगले दिनु पऱ्यो नि त।
अब 15मा दिँदाखेरि त हामीलाई कति साह्रो पर्छ भनेपछि अहिले त लु अलिअलि बिगा बगिस हुँदैछ, हामीले लु थाप्दैछौँ, तर हामीलाई हिउँदोमा त हामीलाई महिनामा त साह्रै पर्छ नि त हामीलाई घर चलाउनु।
अब सधैँ 15 पाउने कुरा हो, अहिले महिना दिन त अब टार्नु सक्दैन। त्यही हामी सबैको भनाइ त त्यही छ नि।
मतलब आफ्नो मजबुरीहरू चाहिँ हामीले त्यो 15 दिनको खर्चले चाहिँ अब पुरा गर्छौँ है, त्यसरी पुऱ्याइरहेको छ अब लेबरहरूले होइन। त्यसको लागि चाहिँ अब हामी धेरै दुखित छौँ, किनभनेदेखिलाई हामीले यहाँनिर जति पनि ट्रेडहरू बनाएको छौँ अहिले भन्नुपर्दाखेरि होइन, एउटा ट्रेड त हामी लेबरले बनाएको ट्रेड हो होइन।
1 तारिकदेखि लिएर 15 पुग्दाखेरि अब 18 19मा पहिला दिन्थ्यो, अहिले पुर्याएको छ 27 28 तारिकमा। अब हामीलाई त्यही पनि महिनै जतिकै भइरहेको थियो हामीलाई। अब एक 15को खर्च 25-26 तारिक दिँदा त त्यो पनि महिनाको खर्च जतिकै भयो, तर अहिले फेरि महिनामा पुर्याएको छ त्यही खर्च। अब महिनामा पुर्याएको छ, उहाँहरूले भन्नुहुन्छ 5-6 तारिक दिन्छु भनेर, तर अहिले लास्टको बिल हामीलाई फ्याँकेकै छैन। अब कहिले दिन्छ दिन्छ।
भन्न चाहन्छु कि हाम्रो यो बोनसको चाहिँ कुराकानी राम्रो चलाइदिनुहोस्। यो लेबरहरूले यस्तो पक्ष यस्तो यस्तो बोल्यो होइन, फल्ना डेकबाट यस्तो बोल्यो, ढिस्का डेकबाट यस्तो बोल्यो भनेर तपाईँहरूले नोटिस नगरिदिनु होइन। राम्रोसँगले हामी चाहिँ अब लेबरहरूको पक्षमा हामी लेबर आफै भएर बोलिरहेको छौँ।
महिना दिन त अब टार्नु सक्दैन। त्यही हामी सबैको भनाइ त त्यही छ नि।
3 तारिक र 18 तारिक हामीलाई खर्च दियोस्, हामी सिधा काम गर्छौँ। हामी त बस्ने बेला भयो, अब के हो केटाकेटीलाई पनि राम्रोसँगले कराई नानी हो, खर्च राम्रो दिँदैछ, काम गर्नुपर्छ भन्ने हाम्रो काम हो।